मित्रहरू, तपाईलाई पनि लाइसेन्सको मोडेलहरू चाहिएको छ भने कृपया हाम्रो च्यानलमा भएका भिडियोहरू अन्य भिडियो हेर्नुहोला। यदि त्यहाँ पाउनु भएन भने कमेन्ट गर्नुहोला, हामीले तपाईको सब्जेक्ट अनुसार भिडियो बनाएर अपलोड गर्नेछौँ। निम्न माध्यमिक तह नेपालीको अध्यापन अनुमति पत्र चाहिँ अब खुलाउँदैछ। त्यसको चाहिँ 2076 सालमा सोधेको क्वेसनको हामी डिस्क्राइब गर्न गइरहेका छौँ। तपाईले कस्ता कस्ता क्वेसन सोध्दो रहेछ नेपाली लाइसेन्समा, नेपाली सब्जेक्टको लाइसेन्समा निम्न माध्यमिक तह भनेको 5 देखि 8 सम्मको लागि, 6 देखि 8 सम्मको लागि। यसमा चाहिँ टिक क्वेसन 40वटा सोध्छ। त्यसै गरी यो खण्ड कमा देखिएको 5वटा क्वेसन चाहिँ 5 5 25 र तल देखेको क्वेसन चाहिँ 60वटा हुन्छ। 7 5 35 गरेर 100 मार्क्सको सोध्छ। 100 मार्क्समा तपाईको 50 मार्क्स चाहिँ ल्याउनु भयो भने उत्तीर्ण हुनुहुनेछ। ढिला नगरिकन हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सकेसम्म सेयर गरिदिनुहोला र यो भिडियोलाई 150 लाइकभन्दा बढी लाइक पुर्याइदिनु हुनको लागि अनुरोध गर्दछु। प्रश्न टिक क्वेसन अर्को मोडेल अर्को भिडियोमा राख्नेछौँ र अहिले चाहिँ वस्तुगत बाहेक विषयगत सोध्ने प्रश्नहरूको डिस्क्राइब गर्न गइरहेका छौँ। प्रश्नपत्र कमा 5वटा प्रश्न, शब्दार्थ शिक्षणको आवश्यकता र प्रमुख 3वटा कार्यकलापहरूको विवेचना गर्नु भनेको छ। 2 + 3 नम्बरको भाषा शिक्षणमा वार्षिक शैक्षणिक योजना र एकाइ योजनाको आपसी सम्बन्ध र भिन्नता औँल्याउनुहोस् भनेको छ। पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिकाको अन्तर सम्बन्ध र महत्त्व दर्शाउनुहोस् भनेको छ। भाषा शिक्षणमा शिक्षण केन्द्रित र विद्यार्थी केन्द्रित शिक्षण विधिको भिन्नता केलाउनुहोस् भनेको छ। भाषिक मूल्याङ्कनका आधारभूत सिद्धान्तहरू पहिचान गर्दै एकीकृतताको सिद्धान्त परिचय गर्नुहोस् भनेको छ। यो चाहिँ प्रथम पत्रको खण्ड कमा सोध्छ। खण्ड खमा चाहिँ टिक क्वेसन 40वटा सोध्छ। अनि त्यसपछि खण्ड कमा 5 5 25वटा, 40 र 25 भनेको तपाईको 65 नम्बरको उताको सोध्यो। अब 35 नम्बरको यता सोध्छ। पेसागत ज्ञानको लागि अनौपचारिक शिक्षा भनेको के हो, नेपालको सन्दर्भमा खुल्ला तथा वैकल्पिक शिक्षाको महत्त्वमाथि प्रश्न पार्नुहोस् भनेको छ। यसको बारेमा आफै लेख्नुपर्नेछ। देशबाट निरक्षरता उन्मूलन गर्ने अभियानमा सरकार दृढ रहेको पाइन्छ। फलत जिल्लाहरूलाई पूर्ण साक्षर घोषणा गर्दै जाने कार्यले निरन्तरता पनि पाउँदै गएको छ। तर पूर्ण साक्षर भनिएका कतिपय जिल्लाहरू केही गाउँमा निरक्षर समुदाय कायमै रहेको भन्ने समाचारहरू बेला बखत सार्वजनिक हुँदै गएको पाइन्छ। तपाईँ शिक्षा शास्त्रको एक जिज्ञासु विद्यार्थी भएको नाताले प्रस्तुत विषयलाई कसरी हेर्नुहुन्छ विवेचना गर्नु भनेको छ। अन्तर्दृष्टि सिकाइ भनेको के हो, निम्न माध्यमिक तहमा बालबालिकाका लागि यस सिकाइ कसरी व्यावहारिक रूपले प्रयोग गर्न सकिन्छ उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। कति कक्षामा विषय शिक्षण भन्दा कक्षा शिक्षण किन उपयोगी हुन्छ भनेको छ। यो तल्लो कक्षाको लागि कुनै दुईवटा तर्कहरू उल्लेख गर्नुहोस् भनेको छ। प्रभावकारी शिक्षण सिकाइलाई लागि कक्षा कोठाको व्यवस्थापन कसरी गर्नुपर्छ कुनै तीनवटा उपाय लेख्नु भनेको छ। पाँचौँ प्रश्नमा शिक्षक सक्षमताको प्रारूप 2072ले औँलाएका सक्षमताहरू औँल्याउँदै कुनै दुईको विवेचना गर्नुहोस् भनेको। आठवटा सक्षमताहरू हुन्छन् है, त्यो तपाईँलाई थाहा छ होला, पेसागत ज्ञानहरू भएको यताउति। अनि त्यसै गरी सातौँ प्रश्नमा छौँ, हामी छैटौँ प्रश्नमा छौँ। तपाईँले शिक्षण गर्ने विषयको कुनै एक पाठलाई आधार मानेर पूर्ण ज्ञान बुझाइ र सिकाइ परीक्षणको निमित्त उपयुक्त हुने दुईवटा प्रश्नहरू निर्माण गरी छोटकरीमा वर्णन गर्नुहोस् भनेको छ। लास्ट प्रश्न चाहिँ हाम्रो चाहिँ के छ भने शिक्षामा सामाजिक न्याय भन्नाले के बुझिन्छ उदाहरणसहित लेख्नुहोस्। यसको कार्यान्वयनमा देखिएको प्रमुख तीनवटा चुनौतीहरू लेख्नुहोस्, विवेचना गर्नुहोस् भनेको छ। यसरी यो मोडेल भयो। यही मोडेल पनि तपाईँलाई चाहिन्छ भने तपाईँको जिमेल आइडी कमेन्ट गर्नुहोस्, म जिमेल आइडीमा पठाइदिन्छु, अथवा हाम्रो फेसबुक लिङ्क चाहिँ यसमा छ, फेसबुकमा गएर पनि माग्न सक्नुहुनेछ। र सकेसम्म यो भिडियोलाई चाहिँ सेयर गरेर एकदमै धेरै ग्रुपहरूमा पुर्याइदिनको लागि अनुरोध गर्दछु। र तपाईँले यो भिडियोलाई सकेसम्म सेयर गर्नुहोला र अन्य सब्जेक्टहरूको तपाईँलाई चाहियो भने चाहिँ कमेन्ट गर्नुहोला, हामी तपाईँको कमेन्ट अनुसार भिडियो बनाएर अपलोड गर्नेछौँ। र thank you so much समय दिनुभयो र कस्तो लाग्छ कमेन्ट गर्नुहोला है। Thank you.